Your राइट्समा नेपाली सत्य घटनामा आधारित भूतको कथाहरूको आठौँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज हामीसँग दुईजना श्रोताहरूले दुई दुईवटा आफूसँग घटेको र आफूलाई अरू कसैले सुनाएको घटनाहरू ल्याएका छौँ। सुरु गरौँ पहिलो श्रोताबाट। मेरो नाम शैलेश गजुरेल। हाल म काठमाडौँमा बस्ने गर्छु। काठमाडौँ आउनु अघि धादिङ बस्ने गर्थेँ। यो घटना मलाई धादिङ हुँदा गाउँको एकजना बाजेले सुनाउनु भएको थियो। त्यो बाजे त्यस्तै 70 वर्ष जति भइसक्नुभयो। यो घटना उहाँकै शैलीमा लेखेर पठाएको छु। त्यस्तै 18-19 वर्ष हुँदा तन्त्रमन्त्र र धामी विद्यामा एकदम रुचि थियो। मलाई पनि त्यस्तो विद्याहरू सिक्न मन थियो। गाउँकै एकजना धामी जान्ने व्यक्ति थियो। त्यहाँ गएर आफूलाई भूतप्रेतसँग बचाउने तन्त्रमन्त्र सिक्न गए। उहाँले केही तन्त्रमन्त्रहरू सिकाइसकेपछि मलाई मनमा नै आफू पनि झाँक्री भएको महसुस हुन थालेको थियो। तर त्यो मन्त्रले साँच्चीकै काम गर्छ भनेर प्रयोग गरी हेर्न मन लाग्यो। घरमा केही अक्षता हातमा लिई तन्त्रमन्त्रहरू जपिसकेपछि रातको 11:30 बजेतिर टर्चलाइट लिएर घरबाट निस्केँ। मनमा डर भने पटक्कै थिएन। आफूमा विश्वास थियो कि भूतप्रेतले छुँदैन भनेर। घरबाट केही पर आइसकेको थिएँ। जङ्गल हुँदै खोलाको बगरतिर पुगेँ। त्यस बगरमा गाउँकै कोही आफन्त पितिहाल्यो भने पनि त्यहीँ जलाउने गर्थ्यो। मानव त्यो बगर एक मसान घाट नै थियो। त्यहाँ मरेको बच्चाहरू पनि गाडेको थियो। त्यसकारण गाउँलेहरू कतिपयले त्यहाँ तर्साउने जस्तो क्रियाकलाप अनुभव गरेको थियो। साँझतिर नै बच्चा रोएको सुन्ने गर्थ्यो। त्यसैले मैले लगाएको मन्त्रले काम गर्छ वा गर्दैन जाँच गर्नलाई त्यहीँ पुगेको थिएँ। त्यहाँ त्यस्तै 10 मिनट जति बसिसकेपछि न त बच्चा रोएको नै सुने, न त अरू केही नै देखेँ। सायद मेरो मन्त्रले काम गर्यो होला भनेर सोचेँ। केही गतिविधि नदेखेको भएर आफ्नो घरतिर लाग्नु पर्यो भनेर वनतिर पाइला मात्र सारेको थिएँ। मलाई त एकैचोटि झ्याम्मसँग गालामा थप्पड हान्यो। थप्पडको दुखाइले मलाई एकदमै रिस उठ्यो। नाना थरी शब्द प्रयोग गर्दै आफ्नो वरपर हेरेँ। हातमा भएको टर्चलाइट बालेर को भन्दै टर्चलाइटको प्रकाशले खोज्न थाले। मलाई कहीँ कतै पनि लागेको थिएन कि यो भूतप्रेतले गरेको हो। त्यसैले पिटेर वनतिर भाग्यो होला भन्दै टर्चलाइटको प्रकाशसँगै वनतिर खोज्न गए। तर वरपर केही हलचल देखिएको थिएन। यसलाई त भोलि ठिक पार्छु भनेर वन हुँदै घरतिर जाँदै थिएँ। सायद 12, 12:30 जति बजिसकेको थियो। वन एकदम शून्य, हावा चलेको र किरा फट्याङ्ग्राहरूको बाहेक अरू केही आवाज थिएन। टर्चलाइट बाल्दै एकोहोरो हिँड्दै थिएँ। बाटैमा एकजना अन्जान व्यक्तिको आवाज सुने, भाइ यति राति कता हिँडेको? त्यो आवाज आएको दिशातर्फ टर्चलाइट घुमाए। त्यो मान्छेको अनुहार पनि गाउँमा पहिले कहिले देखेको थिइनँ। टर्चलाइटको प्रकाश पर्दाखेरि पनि त्यो मान्छेले परेला अलिकति पनि खुम्चाएको थिएन। आफू कताबाट आएको मैले पुरै भुलिसकेको थिएँ। जवाफ दिन खोजेको जस्तो लाग्छ, तर आवाज भने अलिकति पनि निकाल्न सकेको थिइनँ। बिस्तारै कसैले घाँटी निचोडेको जस्तो महसुस हुन थाल्यो। सास फेर्न पनि गाह्रो हुन थाल्यो। फेरि पछाडिबाट कसैले लात्ताले हान्यो। म लडेँ। हातबाट टर्चलाइट पनि कतातिर खस्यो थाहा पाइनँ। टर्चलाइट पनि बन्द भइसकेको थियो।
मनमा लाग्यो कि त्यही मान्छेले हानेको हुनुपर्छ। त्यही मान्छेलाई मुख छोड्दै छामछुम गर्दै टर्च लाइट खोज्न थालेँ। टर्च लाइट नपाएर हो कि अन्धकार भएर हो, मैले आँखा खोलिरहेको छु कि छैन भनेर पत्तो नै लगाउन सकेको थिइनँ। टर्च लाइट त पाइनँ, तर कसैले खुट्टामा च्याप्प समात्यो र मलाई घिसारेर तान्न थाल्यो। मनमा जङ्गलबाट बाघ आएको जस्तो लाग्यो। बाघले तानेर लगिरहेको जस्तो लाग्यो। म कति चिच्याउने प्रयास गर्दै थिएँ, तर आवाज भने बाहिर आइरहेको थिइनँ। मैले बाँच्ने आशै छोडिसकेको थिएँ। अचानक पारीबाट मान्छेहरूको गाईगुई सुन्न थालेँ। त्यही मान्छेहरूले मलाई देखेर आवाज लगाउन थाल्यो। बल्ल मैले देख्न थालेको थिएँ, तर म केही बोल्न सकिरहेको थिइनँ। त्यो मान्छेहरू मेरो सामु आएर मद्दत गर्न थाल्यो। मद्दत पाई उठेर हेर्दा त मलाई घिसारेर पहाडको भिरमा ल्याएर छाडेको रहेछ। शरीरभरि घिस्रिएर घाउ नै घाउ थियो। भोलिपल्ट उठ्न सकेको थिइनँ। मलाई तन्त्र मन्त्र सिकाउने गुरु घरमै आउनुभयो। उहाँले भन्नुभयो कि कुनै बाघ होइन, कुनै पिचासले भिरबाट खसाएर मारिदिने प्रयास गरेको थियो। म चिच्याएको आवाज सुनेर सबैजना आएको रहेछ। म चिच्याएको मैले मात्र नसुनेको रहेछ। भाग्यवश गाउँलेहरूको मद्दतले मेरो ज्यान बचेछ। अर्को घटना। मेरो उमेर 27 वर्ष जति पुगेको थियो। मैले धामी विद्या अलिअलिसम्म चाहिँ जानेको थिएँ। विवाह भएर घरगस्ती पनि व्यस्त हुन थालेको थियो। ससुराली गएको थिएँ। ससुरालीको छिमेकी दाईको खसी काटेको रहेछ। मैले पनि मेरो लागि 2 किलो जति मासु राखिदिनको लागि भनेको थिएँ। ससुरालीमा काम सकाएर फर्किने समय अबेर भइसकेको थियो। झन्डै झन्डै 10 बजिसकेको थियो होला। भिरको बाटो र अलिअलि रक्सीको मात ससुरालीबाट निस्के। सरासर घरतिरको बाटो च्याप्न लागेको थिएँ। छिमेकको दाइले मासु लग्नको लागि आवाज दिइहाल्नुभयो। झोला बोकेँ र भिर ओर्लिन थालेँ। ओर्लिँदा ओर्लिँदै आधी बाटो पुगेपछि अचानक एकजना मान्छे पछाडिबाट कुरा गर्न दाइ हातमा के हो भन्दै आयो। कसैको पाइला सुनेको थिइनँ। अचानक त्यसरी बोल्न आउँदा एकछिन झसङ्ग भए। मासु बोकेर हिँडेको भएर मलाई शङ्का लागिसकेको थियो कि यो कुनै आत्मै हुनुपर्छ। त्यसैले मैले एक शब्द पनि फर्काइनँ। त्यो मान्छेको अनुहार पनि कस्तो कस्तो के नमिलेको जस्तो, अनुहार नै राम्रोसँग थम्याउन नसकिने। फेरि अर्को मान्छे पनि अर्कोतिरबाट दाई भन्दै बोल्न आयो। जङ्गल सकिन लागेको थियो। अचानक त्यो मान्छेहरूले मासुको झोला तान्न थाल्यो। मैले पनि मासुको झोला छोड्नै मानेको थिइनँ। मासुको झोला छाड्न नमानेकोले मलाई बेसमारी लात हान्यो। म मासुसँगै उत्तिएर तलतिर खसेँ। यसो माथितिर हेरेको त अघि दुईजना मात्र भएको मान्छेहरू अहिले 20-25 जना देखिन्थ्यो। सबैजनाको पहिरन उस्ता उस्तै सेतो सर्ट प्यान्ट थियो। कोही कोहीको अनुहार भने झलास झुलुस्स कहीँ देखेको जस्तो देखिन्थ्यो। सबैजना मैतिर आइरहेको थियो। मैले उच्च आवाजमा मन्त्रहरू उच्चारण गर्दै थिएँ, तर पनि उनीहरू छिटो छिटो मेरो नजिक आइसकेको थियो। यो पक्कै हातमा काँचो मासु भएकोले मन्त्रले पनि काम गरेन जस्तो छ भन्दै म भाग्न खोज्दै थिएँ। कोहीले मासुको झोला तान्न खोज्थ्यो त कोहीले पिट्न थालेको थियो। म भने एक हातले झोला बेसमारी समातेँ र अर्को हातले ढुङ्गामा बेसमारी समातेँ। अब म बाँच्छु जस्तो मलाई लाग्न छोडिसकेको थियो।
यिनीहरूले मासुसँगै मलाई पनि लाग्न खोजिसकेको छ। म नै नभए यो मासु कसले खान्छ? नाना थरी शब्द प्रयोग गर्दै मासुको झोला त्यो मान्छेहरू सामु फालिदिएँ र घरतिर भागेँ। त्यो मान्छेहरू घाइँघुइँ गर्दै जङ्गलतर्फतिरै लागे। यसो खोला तरेर पारी हेरेको त त्यहाँ कोही पनि देखिँदैन थियो। धन्न, मृत्युको मुखैबाट बाँचेछु। डरले मुटुको धड्कन यति बढेको थियो कि सास फेर्नै गाह्रो भइसकेको थियो। भोलिपल्ट ओछ्यानबाट उठ्नै नसक्ने भए। आफूले आफूलाई फुकेको नलाग्ने भएर मैले मेरो गुरुलाई बोलाउन पठाएँ। गुरुले अक्षता धोकाएर हेरिसकेपछि थाहा पाएँ, हिजो राति मेरो पछि लागेको त काँचो वायु पो रहेछ र काँचो वायु र मसानहरू काँचो मासु भएको भएर मेरो पछि परेको रहेछ। दोस्रो श्रोता। मेरो नाम विकास अमात्य। म त्यस्तै 9-10 वर्ष जतिको थिएँ। भूत प्रेतको कुरादेखि मलाई एकदमै डर लाग्थ्यो। त्यो समय दिनको 18 घन्टा लोड सेडिङ हुन्थ्यो। राति लोड सेडिङ भएको बेला कहिले हामी साथीभाइ दिदीबहिनीहरू मिली लुकामारी खेल्थ्यौँ त कहिले के, कहिलेकाहीँ भूतहरूको कथाहरू भन्ने गर्थ्यौँ। भूतहरूको कथा सुनाउने बेला मलाई निकै डर लाग्थ्यो, किनकि मैले मध्याह्नमा कहिले केटी रोएको जस्तो सुन्थेँ त कहिले बाहिर पौजु लगाएर हिँडेको जस्तो सुन्थेँ। यो सबै कुरा मम्मी बाबाहरूलाई भन्दा कसैले विश्वासै गर्नु हुँदैन थियो। त्यसैमाथि हाम्रो घर पुरानो माटोले बनेको थियो। ढोका हुँदै काठको भर्याङ चढ्ने बित्तिकै म सुत्ने कोठा थियो। त्यही कोठाबाट माथिल्लो तल्ला चढ्ने काठको भर्याङ थियो। भर्याङ छेउमा काठको बार बनाएको थियो। त्यही काठको भर्याङमा कोही चढेको जस्तो सुनेको थिएँ। आवाज सुन्ने बित्तिकै मलाई डर लागिसकेको थियो। अनुहार पुरै सिरकले छोपेर बसिरहेँ। चियाएर हेर्ने प्रयास गर्दा भर्याङमा कोही पनि थिएन। त्यो रात म त्यसै निदाएँ। त्यसको एक हप्तापछि राति अचानक मेरो आँखा खोल्यो। बाहिर कोही केटी रोइरहेको जस्तो आवाज सुनिरहेको थिएँ। त्यो आवाज सुन्ने बित्तिकै मलाई खलखल्ती पसिना आउन थालेको थियो। डरको कुनै सीमा नै थिएन। त्यतिकैमा छिमेकमा बस्ने बजेको आवाज सुने। बजेले ए नानी किन रोएको भनेर सोध्नुभयो। त्यो सुनेर मन अलि शान्त भयो। बजेले त्यो प्रश्न गर्ने बित्तिकै अचानक कोही मान्छे खाली पाइला दौडेको जस्तो सुने। साथै आवाज पनि ठुलो नै सुनेको थिएँ। भोलिपल्ट बजेले हिजो राति को रोएको भनेर सोध्न गए। बजेले भनेअनुसार एकजना केटी हाम्रो घरको ठिक अगाडि पुरानो भत्केको घरनिर ढोकामा ठिङ्रिङ्ग उभि त्यही भत्केको घरपट्टि फर्केर रोइरहेको थियो। बजेले किन रोएको सोध्ने बित्तिकै त्यो केटी त भागेर तलतिर गई भन्नुभयो। त्यो घटनाको त्यस्तै एक महिनापछि जति होला मध्याह्नमा निकै पिसाब च्याप्यो। मलाई डर लाग्ने भएको भएर कोठामै कोप्रा राखिदिनु भएको थियो। त्यही कोठामा भएको कोप्रामा पिसाब फेर्ने पनि निकै डर लागिरहेको थियो। जसोतसो पिसाब फेर्नको लागि बिस्ताराबाट ओर्लिए। पिसाब फेर्दै गर्दा भर्याङमा तलबाट कोही आएको जस्तो आवाज सुने। निकै पिसाब च्यापेको भएर अलि समय लाग्यो। डरले काप्न थालिसकेको थिएँ। भर्याङमा पाइलाको आवाज आउन बन्द भयो।
मैले डराई डराई जसोतसो भर्याङतिर हेर्दा भर्याङनिर त्यही बारको कुनाबाट कालो छायाले च्याइरहेको देखेँ। मानौ कोही मान्छेले लुकी लुकी हेरिरहेको छ। त्यो देख्ने बित्तिकै म हतनपत माथि मम्मी बाबा भएको कोठामा गएँ। मम्मी बाबालाई बोलाउन थालेँ। यहाँ यो बच्चा किन यति राति कराउँदैछ भन्दै बाबा उठ्नुभयो। बाबालाई हेर्नु न, तल भर्याङमा को मान्छेले च्याइरहेको छ। बाबा हतार हतार उठ्नुभयो र इमर्जेन्सी लाइट बाल्दै तलतिर जानुभयो। बाबाले तल छेडीसम्म गएर कुना कुनामा हेर्नुभयो, तर त्यहाँ कोही पनि थिएन। मलाई अचानक ज्वरो आउन थाल्यो। मम्मीले बाबुको सातो गएछ भन्दै पानीपट्टि लगाइदिनु भयो। त्यस रात म मम्मी बाबासँगै सुतेँ।